क्रिएटिभ एफसी डडुवा र करापुटर क्लब रामबजार बीच सञ्चालन हुँदैछ।
ल खेल सुरु हुन,
सम्पूर्णले तालीद्वारा खेलाडीलाई हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ल केही क्षणमै खेल सुरु हुँदैछ। ल यति बेला खेल सुरु भइसकेको छ। हाम्रो करपोटारका खेलाडी साथीहरू हुनुहुन्छ यतापट्टि व्हाइट कलरमा भने हाम्रो यो आकाशे कलरको जर्सीमा चाहिँ डढुवा मध्यनेपाल 8 डढुवाका साथीहरू हुनुहुन्छ। अनि यो खेल हामीले यति बेला चाहिँ सेमिफाइनलको खेल पहिलो खेल देखाइरहेका छौँ। हामी यति बेला मध्यनेपाल नगरपालिका वडा नम्बर 1 जिताकोटमा छौँ र यति बेला चाहिँ निकै कम्पिटिसन हुने अनुमान गरिएको छ।
फल भएको छ यहाँ।
ल आजको खेल चाहिँ कर्पुटार हाम्रो रामबजारका साथीहरू हुनुहुन्छ। रामबजारका साथीहरू भर्सेस हाम्रो डढुवा मध्यनेपाल 8 डढुवाका साथीहरू हुनुहुन्छ। यति बेला हामी सेमिफाइनलको खेल पहिलो खेल हेर्दैछौँ। आज दर्शकहरू पनि उल्लेख्य मात्रामा हुनुहुन्छ, निकै हाई फाल्नु भएको छ। यति बेला दर्शकहरूको माहौल पनि निकै शान्त देखिएको छ। निकै कम्पिटिसन छ, एकैछिनमा पुरै गरमागरम हुनेछ। हाम्रा रामबजारका खेलाडीहरूले रोक्नको लागि चाहिँ निकै प्रयास गर्दै हुनुहुन्छ। सरी, फल भएको छ। हाम्रो व्हाइट कलरमा चाहिँ रामबजारका खेलाडी साथीहरू हुनुहुन्छ भने आकाशे कलर प्लस व्हाइटमा चाहिँ डढुवाका साथीहरू हुनुहुन्छ। फल हुनुपर्ने थियो। फ्रेम चार्ज हुनेवाला छ। Oh my god, nice charge, nice charge. पुनः कर्नर पाउने भएका छन् यति बेला रामबजारका खेलाडी साथीहरूले। फेरि रामबजार त होइन, यो त डढुवाका पो रहेछ। माफ गर्नु होला डढुवाका साथीहरू। व्हाइट व्हाइट कलर भएर त दुइटै झुक्कियो क्या अलिकति। Nice charge. लमजुङ चाैतारी पेज हेर्नुहुने तथा लमजुङको सेरोफेरोमा चाहिँ जोइन हुनुहुने, माया गर्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ हामी यति बेला चाहिँ लमजुङ र मध्यनेपाल नगरपालिका वडा नम्बर 1 जिताकोटबाट फुटबलको चाहिँ प्रत्यक्ष हेर्ने उसमा छौँ। निकै नै राम्रो हानेको थियो, तर धेरै हाई पुगेको छ।
रामबजारका साथीहरूले निकै नै फल भएको छ यति बेला। खेल चाहिँ अत्यन्तै उत्कृष्ट भएको छ यति बेला, निकै अनुशासित ढङ्गले खेलिएको छ। बेला रामबजारहरूले प्रयास गर्दै थियो, माफ गर्नुहोला, आउट भयो यति बेला। अनि हाम्रो डडुवाका खेलाडी साथीहरूले त्यति बेला हान्नुहुनेछ। हल्का पानी परेको पनि अवस्था छ। डडुवाका साथीहरूले मिस फिल्डिङ गर्नको कारणले बाहिर गयो। Oh my god, oh my god, oh my god, nice charge. यति बेला पुनः डडुवाका साथीहरूले कर्नर हान्नुभएको थियो, निकै फास्ट। आहा, डडुवाका साथीहरूको पनि निकै नै कडा देखिएको छ खेल भने रामबजारका साथीहरूले पनि उत्तिकै मेहनत गरिरहनु भएको छ। फल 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 भएको छ, फल गरिएको छ यति बेला। मौसम परिवर्तनको कारणले गर्दा घाम पानी घाम पानी भइरहेको छ यति बेला। यति बेला कर्नर पाएको छ रामबजारको खेलाडी साथीहरूले। खेलाडीहरूले हेरौँ यो बललाई चाहिँ कतिको सदुपयोग गर्नुहुनेछ। नाइस क्याच, आउट भएको छ यति बेला। हाम्रो गोल्डन फ्युचर युवा क्लबका बहिनीहरू चाहिँ आगमन हुँदैछ यति बेला।
यति बेला मिस फिल्डिङ हुनाले चाहिँ डढुवाका साथीहरूले थ्रोइङ पाउनु भएको छ। आहा, नाइस चार्ज, आउट भएको छ। उठिसकेपछि फल भन्छन् हौ। खेल चाहिँ निकै राम्रो भएको छ, निकै अनुशासित भएको छ यति बेलासम्म। फल लिएको छ। ल, यति बेला चाहिँ हाम्रो रामबजारका साथीहरूले फ्रिकिक प्रहार गर्दै हुनुहुन्छ। हेरौँ बललाई कतिसम्म सदुपयोग गर्न सक्नुहुनेछ। थोरै हाइटमा पुग्यो, पोस्टभन्दा माथि पुग्यो। ल, निकै मिठो नै खेल चलिरहेको छ। तपाईँहरूलाई चाहिँ कसको खेल राम्रो लाग्यो कमेन्ट गरिदिनु न, विनम्र अनुरोध गर्दछु।
त्यही छ, त्यही छ, त्यही छ भाइ, त्यही छ, त्यही छ, तिमी त कभर गर। फुस्काउँछ, फुस्काउँछ एकजना। साइडमा हेर, म्यान टु म्यान
यति बेला कर्कुटार रामबजारका साथीहरूले राम्रो पास खेलिरहनु भएको छ। नाइस, हो दुईवटा टाउका टाउका ठोक्यो।
अगाडि झिल्के भाइ, जाउँ न, जाऊ, एकजना जाउँ न। अनिल तलबाट हेर, तलबाट हेर त। जा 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 जा, झिल्के भाइ जान।
निकै फास्ट बल खेलेमा। आहा, नाइस चार्ज, एकदम उत्कृष्ट खेल भइरहेको छ यति बेला। खेलमा अनुशासित ढङ्ग खेलेमा चाहिँ गेम अवश्य पनि जितिनेछ।
अनिललाई त अगाडि भन, अगाडि झिल्के भाइ, हर त। जाऊ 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 अगाडि। नाइस नाइस, त्यही हो, त्यही हो। यता यता आऊ, यता आऊ, यता आऊ न, यता। हो, कभर गर, आइज। 10 नम्बर भाइ जाऊ, जाऊ जाऊ, झिल्के भाइ साइडमा कभर गर।
आहा, निकै राम्रो प्रयास गरेका हुन्।
आइज आइज, प्रेसर आइज न अनि। हेर त, छो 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 छो, आइज आइज आइज, तल झर, तल झर, झर गुड उता साइडमा झर न, साइडमा झर,
यति बेला चाहिँ डढुवाका साथीहरूले थ्रोइङ गर्नु जाँदै हुनुहुन्छ।
झर गुड उता साइडमा जाऊ त।
हेरौँ फ्रेममा कतिको चार्ज गर्न सक्नुहुन्छ।
त्यही छ, त्यही छ, फेरि फेरि हाम्रै हो। फेरि अनि राइट साइडको हेर भाइ, 10 नम्बर भाइ, राइट साइडमा हेर है।
खेल चाहिँ अत्यन्तै उत्कृष्ट भइरहेको छ। हाम्रो कर्कुटारका साथीहरू कोचिङ चाहिँ निकै कडा देखिएको छ। हाम्रो डढुवाका कोचले चाहिँ निकै उत्कृष्ट कोचिङ गरिरहनु भएको छ। ल फ्री किक हान्नुहुनेछ। आउट भएको छ यति बेला। ल निकै राम्रो गोल। ल यति बेला रामबजारका खेलाडी साथीहरूले एक गोल हान्नुभएको छ मध्यनेपाल 8 डढुवाका साथीहरूलाई।
गोल भइरहेको खेल अबको सेमी फाइनलको पहिलो खेल
यति बेला मिठो गोल भएको छ,
क्लब डढुवा र करा फुटबल क्लब रामबजार बीचको खेलमा करा फुटबल क्लबका जर्सी नम्बर 8 खेलाडी साथीले गोल गरी
निकै मिठो सेलिब्रेसन देखिएको छ। खेल हो, जति बेला जे पनि हुनसक्छ।
गोल सङ्ख्या खाता खोल्न सफल हुनुभएको छ भने डढुवाको तर्फबाट अहिलेसम्म कुनै पनि गोल भएको छैन।
अत्यन्तै उत्कृष्ट खेल भइरहेको छ। यति बेला रामबजारका खेलाडी साथीहरू, रामबजार कर्पुटारका खेलाडी साथीहरूले गोल गर्न सफल हुनुभएको छ भने डढुवाका खेलाडी साथीहरूले कुनै पनि गोल अहिलेसम्म गर्नुभएको छैन। निकै राम्रो ह्यान्डबल भएको छ यति बेला। यति बेला रामबजारका खेलाडी साथीहरूले ह्यान्डबललाई चाहिँ अगाडि पास गर्दै हुनुहुन्छ र यति बेला हाम्रो खेल चाहिँ हाफ टाइमको नजिक नजिक पुगिसकेको छ। कर्पुटारका रामबजार कर्पुटारका साथीहरूले यति बेला थ्रोइङ पाउनु भएको छ र हामी यति बेला लगभग 18औँ मिनटमा प्रवेश गरिसकेका छौँ। आहा, फल भएको छ यति बेला। पुनः फल बललाई चाहिँ यति बेला डढुवाका साथीहरूले चाहिँ पास गरेर निकै मिठो खेल देखाउँदै हुनुहुन्छ। आहा, कहाँ हानेको हो भाइले। यति बेला 19 मिनटको टाइम भइसकेको छ। ओ my God, अलिकतिले गर्दामा। ल ठिक छ, राम्रो छ।
हाम्रो करपुटा रामबजारका खेलाडी साथीहरूले खेल अलिकति स्लो गर्नाले के गरेको केटाहरूले प्रयास मिठो गरेका हुन्, तर ल यति बेला 20 मिनट पुगिसकेको छ खेलको, 20-21 मिनट पुगिसकेको छ भने खेल अत्यन्तै अनुशासित ढङ्गले भइरहेको छ। सिधै पोस्ट चार्ज गरेमा फल भएको छ, आउट भएको छ यति बेला भने डढुवाका साथीहरूले थ्रोइङ गर्दै हुनुहुन्छ। खेल अत्यन्तै उत्कृष्ट भएको छ र ल हाम्रो यो फर्स्ट हाफको अन्तिम अन्तिम मिनटमा चाहिँ तपाईँहरूलाई गोल सङ्ख्याको चाहिँ अवगत गराउन चाहेँ। व्हाइट कलरमा रहेका हाम्रो रामबजार करपुटारका खेलाडी साथीहरूले एक गोल गर्न सफल हुनुभएको छ भने ब्लु व्हाइटका साथीहरूले कुनै पनि गोल गर्नु सक्नुभएको छैन। यति बेला कार्ड पाएका छन् डढुवाका खेलाडी साथीले कार्ड पाउनुभएको छ। निकै किप्परको बलमा, किप्परको हातमा भइरहेको बललाई चाहिँ हान्नुभएको छ। यति बेला 22 मिनट कटिसकेको छ भने खेल अत्यन्तै रोमाञ्चक भइरहेको छ। अत्यन्तै राम्रो छ। यति बेला पानी पर्नलाई प्रयास गर्दैछ। ठिक छ, अत्यन्तै राम्रो खेल छ। ल आउट भयो, सिम्पल आउट भयो। ठिक छ, बल त ल ल मिठो प्रयास छ। र यो 25 फल दिएका छन् हाम्रा सुमन घिमिरे रेफ्रीजीले। ल हाफ टाइम, पहिलो हाफ हुने लगभग सङ्केत आइसकेको छ। 2 मिनट थपिएको छ यति बेला, 2 मिनट।
2 मिनट थपिएको छ खेल। हामी यति बेला सेमी फाइनलको चरणमा छौँ। बल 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 फाल्नु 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 फाल्नु, ढिलो भयो। ल 2 मिनट थपिएको थियो भने गेम जति बेलासुकै पनि परिवर्तन हुन सक्छ, एक गोल मात्रै गरेको कारणले गर्दा। टाउकोले हेरेर हान्न खोज्छन् हौ त्यस्तो बल। नाइस फल भएको छ यति बेला, फलको सङ्केत गर्नुभएको छ भने डडुवाका साथीहरूले चाहिँ फ्री किक पाउनुहुनेछ। चारैतिर हेर्दाखेरि दर्शकहरू चारैतिर हुनुहुन्छ। मौसमले पनि निकै साथ दिएको छ, पानी त्यति साह्रो ठुलो परिरहेको छैन। पोस्ट चार्ज हुनेछ यति बेला भने, पोस्ट चार्ज हुनेछ र त्यही भएर पोस्ट फ्रेममा चाहिँ मैले सङ्केत गराउने भएँ। ल निकै नै गरमागरम छ यति बेला गोल हान्ने। आहा, ल यति बेला हाफ टाइम भएछ भने यो हाफ टाइमको अवधिमा चाहिँ कर्पुटार रामबजार कर्पुटारले एक गोल गर्न सफल भएका छन् भने डडुवाका साथीले कुनै पनि गोल गर्न सक्नु भएको छैन।
हेलो, सेमी फाइनलको पहिलो खेल डिएसटिभी एफसी डडुवा र रामबजार क्लब रामबजार बीचमा चाहिँ पहिलो।
हामी पुनः सेकेन्ड हाफमा चाहिँ जोडिनेछौँ। धेरै धेरै धन्यवाद। पुनः सेकेन्ड हाफ यति बेला सुरु भइसकेको छ। हाम्रो यो मध्यनेपाल नगरपालिका वडा नम्बर 1 लमजुङ जिताकोटमा भइरहेको 42औँ टुर्नामेन्ट फुटबल प्रतियोगितामा चाहिँ यति बेला व्हाइट कलरमा रामबजार कर्पुटारका साथीहरू हुनुहुन्छ भने येलो ब्लू व्हाइटमा चाहिँ डडुवाका साथी मध्यनेपाल 8 डडुवाका साथीहरू हुनुहुन्छ। बललाई चाहिँ होल्ड गर्ने कोसिस गरिरहेका छन् यति बेला। त्यसको लागि अमनधुरा सुमन घिमिरेले फल देखाउनु भएको थियो। कहाँ उडाउँछन् हौ केटाहरू। खेल चाहिँ निकै अनुशासित छ है यति बेलासम्म। हामी सेकेन्ड हाफको चरणमा छौँ। अहिलेसम्म चाहिँ सेकेन्ड हाफको सुरु भएको अहिले 2 मिनट हुँदासम्म कुनै पनि गोल भएको छैन। फर्स्ट हाफमा चाहिँ 1-0 भएको छ अहिलेसम्म चाहिँ। डढुवाका साथीहरूले एक गोल खानुभएको छ भने कर्पुटार रामबजारका साथीहरूले एक गोल हान्नुभएको छ व्हाइट कलरका। आहा, अब यति बेला कर्नर पाएको छ रामबजार खेलाडी साथीहरू, कर्पुटार रामबजारका खेलाडी साथीहरूले कर्नर हान्नुहुन्छ। फ्रेममा चाहिँ हामीले फ्रेमलाई चाहिँ कभर गर्दैछौँ। खेल अलिकति स्लो भएको कारणले गर्दा गोल हुन सकेन। ल हाम्रो कर्पुटार रामबजारका साथीहरू थ्रोइङ गरेको भएको छ भने निकै नाइस क्याच भएको छ, सिम्पल हेडिङ हुनुको कारणले। Oh my God, out out, simple out भएको छ, त्यस्तो हात्तिनुपर्ने केही छैन। एक गोल गरेमा चाहिँ निकै रमाइलो हुने यहाँ देखिएको छ। ल यहाँबाट फ्री किक हान्दैछन्, फल भएको कारणले हामी फ्रेममा चाहिँ कभर गर्नेछौँ। फल भएको छ। ल आहा, ल घाम लागेको थियो। ल कर्पुटारका खेलाडी साथीहरूले कुनै पनि गोल गर्नु सक्नुभएको छैन अहिले। अझ कर्पुटारमा डढुवाका साथीहरूले अनि कर्पुटारका साथीहरूले एक गोल गरिसक्नु भएको छ है पहिलो हाफमै। आहा, ल हुटिङ चाहिँ मिठो भएको छ। आहा, हल्का पानी परिरहेको अवस्था। यति बेला कर्नर पाएको छ डढुवाका खेलाडी साथीहरूले। ए कर्नर पनि होइन रहेछ, थ्रोइङ रहेछ। थ्रोइङलाई फ्रेम चान्स फल भएको छ, फलको सङ्केत गर्नुभएको छ र पुनः एक चान्स दिइएको छ। आहा, नाइस क्याच, नाइस क्याच। ल पुनः बल चलिसकेको छ। गोल, गोल भएको छ यति बेला। निकै मिठो गोल, शानदार गोल गर्न सफल हुनुभएको छ रामबजारका खेलाडी साथीले।
फेरि पनि जर्सी नम्बर 8 का खेलाडी साथीले गोल गर्नुभएको छ।
रामबजार कर्पुटारका खेलाडी साथीहरूले पनि डढुवाका साथीहरूलाई निकै नै स्तब्ध बनाउनु भएको छ।
एक गोल, गोल सङ्ख्या 2 रहेको छ परापुटार
गोलको सङ्ख्या 2 पुगिसकेको छ।
रामबजारको तर्फबाट।
Oh my god, oh my god.
यसै गरी क्रिएटिभ एफसी डडुवाको तर्फबाट पनि अहिलेसम्म कुनै पनि गोल भएको छैन।
Creative FC Daduwa, creative FC Daduwa. खेल निकै नै कति बेला के हुन्छ भन्ने नै थाहा हुँदैन, तर खेलमा चाहिँ निकै अनुशासितपूर्वक खेल्नुभएको खेलाडी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेको छु। ल यति बेला रामबजार कर्पुटारका साथीहरूले थ्रोइङ गरिरहनु भएको छ। उहाँबाट उडेर आएर यहाँ अर्को बलमा लागेको सबै हाँस्दैछन्। ल यति बेला खेलाडी परिवर्तनको 7 नम्बरे चाहिँ खेलाडी साथीले परिवर्तन गर्नुभएको छ। डडुवाका खेलाडी साथीहरू परिवर्तन। आहा, टुच्चा अलिकति कम भयो। निकै नै राम्रो खेल भएको छ। यति बेला कर्नर पाएका छन् डडुवाका खेलाडी साथीले पनि। आमामा, फ्रेम चार्ज फास्ट हान्ने नहाने। आहा, अत्यन्तै आत्तिएर नत्र अहिले पनि गोल हुने थियो। आहा, राम्रो प्रयास छ। यति बेला 12 मिनट बितिसकेको छ सेकेन्ड हाफको भने डढुवाका साथीको कुनै पनि गोल भएको छैन भने। आहा, नाइस क्याच।
खेलाडी परिवर्तनको चाहिँ सूचना पाइएको छ। 23-8, 23 नम्बर इन भएर 8 नम्बरै आउट हुनुभएको छ। खराब रहेछ नि यहाँका। Nice save. खेलको लगभग 14 मिनटमा पुगिसकेका छौँ। 14 मिनट हुँदाखेरि खेल निकै कम्पिटिसन देखिएको छ भने डडुवाका साथीलाई 2 गोल गर्नुपर्ने आवश्यकता छ। हाम्रो आकाशे कलरका जर्सीमा हुनुहुन्छ भने रामबजार कर्पोटारका खेलाडी साथीहरू व्हाइट कलरमा हुनुहुन्छ।
जता पनि दौडिने के त्यो भाइ है, होइन?
आहा ल खेल सुरु भइसक्यो, यता खेलाडी परिवर्तन पनि। आहा
बल बल फाल्नु।
आहा निकै मिठो गोल भएको छ र पुनः कर्पोटारका रामबजारका साथीले गोल गर्न सफल हुनुभयो।
फेरि पनि गोल सफल भएको छ रामबजार क्लबको तर्फबाट। गोल सङ्ख्या 3 भएको छ भने
गोल सङ्ख्या 3 पुगिसकेको छ भने डडुवाका साथीहरूले कुनै पनि गोल गर्न सक्नुभएको छ।
क्रिएटिभ एफसी डडुवाको तर्फबाट अहिलेसम्म कुनै पनि गोल भएको छैन।
खेल अत्यन्तै उत्कृष्ट भएको छ, निकै अनुशासित छ।
समय बाँकी छ, धैर्यताका साथ खेलिदिनु होला।
यति बेला 16-17 मिनट कटिसकेको छ। Nice save. यति बेला ह्यान्डबलको सङ्केत दिइसकेको भने लगभग 18 मिनट बितिसकेको छ। खेल चाहिँ निकै रोमाञ्चक भएछ भने रामबजार कर्पोटारका साथीहरूले चाहिँ फाइनलमा सिट एक दुई बेला लगभग सुरक्षित गरिसक्नु भएको अनुमान हामीले लगाएका छौँ। आहा, लास्टै कडा हाम्रो जितगढको बहिनी। ठिक छ, खेल निकै उत्कृष्ट भएछ। ल, हाम्रो यतापट्टि सुन्दर बजार, अझै सुन्दर बजारमा नआउँछ खालि सेतो कलर कर्पुटार, रामबजार कर्पुटारका खेलाडी साथीका कोचले निकै मिठो कोच गर्नुभएको छ र त 3 गोल भएको छ। ल, नाइस चार्ज भने यति बेला कर्नर छ, कर्नर हो, कर्पुटार एफसी चाहिँ कर्नर दिएको छ।
त्यसरी फेरि नमस्ते गर त।
ल, निकै नै उत्कृष्ट खेल भएको छ यति बेला।
आयुष अगाडि छिर्न, पोस्टमा जान त। आयुष खाली छ। कर्नर हो, कर्नर हो, जा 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 जा।
ल, यति बेला गोल हुन सक्ने सम्भावना हुन सक्छ। ल, नाइस सेभ। र हाम्रो खेलको यति बेला 20औँ 21औँ मिनटमा पुगिसकेका छौँ, 20-21 मिनटमा पुगिसकेका छौँ। खेलको अन्तिम अन्तिम चरणमा छ, केही समय थप्ने चाहिँ हुनेछ। खेल अत्यन्तै नै रमाइलो भइरहेको छ।
रोशन माग्न माग, राइटमा मार। तल झर, तल झर, रोशन, तल झर, तलबाट चेक गर्न तिमीहरूले।
ल, दर्शकहरूलाई अलि चिनिँदो रहन्छ।
अगाडि अगाडि हेर त, आयुषलाई हेर त, लाइनमा लाइनमा लैजा, लाइनमा कुद। त्यहीँ छ, त्यहीँ छ प्रशान्त।
आहा,
राइटमा अनिल।
बाबा,
लैजा लैजा लैजा, छिर्न अगाडि बढ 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 बढ।
आहा, थोरै मिस गरेका छन्।
भर्खर भइरहेको खेल सेमिफाइनलको पहिलो खेल, विशेष गरी क्रिएटिभ एफसी डडुवा त्यसै गरी कराफुटर क्लब रामबजार बीचको खेलमा क्रिएटिभ एफसी डडुवाको तर्फबाट जर्सी नम्बर 23 खेलाडी साथीले एक गोल गरे गोल सङ्ख्या 1 बनाउन सफल हुनुभएको छ। तसर्थ दुवै टिमलाई धैर्यताका साथ खेलिदिन अनुरोध गर्दछु।
आहा,
प्रशान्त के खेलेको ढुक्क अगाडि लाल लाल हेर त भाइ।
ल ठिकै छ, राम्रै छ खेल। हाम्रो व्हाइट कलरमा कर्पुटार।
माफ गरिदिनु होला, माफ गरिदिनु होला।
यहाँ गोल भए जस्तो देखिएको कारणले गर्दा तलमाथि हुन पुग्यो, यहाँले बुझ्नुहुनेछ।
ल निकै राम्रो छ, ठिक छ। आहा, गेमको अन्तिम अन्तिम क्षणमा छौँ यति बेला। हाम्रा रेफ्री अमन दुराज्यूले 3 मिनट खेलाउने चाहिँ सङ्केत देखाउनु भएछ भने अहिले चाहिँ 2 मिनट मात्रै थपिएको छ। ल हामी यति बेला लगभग हामीले यति बेला अनुमान लगाउन सक्छौँ कि कर्पुटार रामबजार एफसी कर्पुटारका साथीहरूले 3 गोल गरेर चाहिँ 3को विरुद्ध 0मा चाहिँ विजयी हुने उनले अनुमान गरिएको छ।
खेल समयमा 2 मिनट थपिएको छ।
गोल! ओ my गड, 4 गोल भयो।
फेरि पनि जर्सी नम्बर 8कै खेलाडीले कर्पुटार क्लबको तर्फबाट एक गोल गर्न सफल हुनुभएको छ।
ल ओ my God, last टाइममा निकै मिठो गोल गरेर गोल सङ्ख्या 4 पुर्याइसक्नु भएको छ।
गोल सङ्ख्या 3 रहेको छ भने डढुवाको तर्फबाट अहिलेसम्म कुनै पनि गोल भएको छैन।
ल अन्तिमको 2 मिनट थपेको थियो तर त्यसमा पनि 1 मिनट बित्न नपाउँदै गोल गरेर गोल सङ्ख्या 4 बनाउँछ यति बेला।
गोल सङ्ख्या 4 रहेको छ।
ल 4 वर्ष 0 0 वर्ष यति बेला सुरक्षित गरिसक्नु भएको छ रामबजारका खेलाडी साथीहरूले। सिटी बजाउन मात्रै बाँकी छ। ल निकै रमाइलो भएको छ यति बेला खेल। ल खेल निकै नै राम्रो देखिएको थियो। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।
आजको पहिलो खेल सेमिफाइनलको पहिलो खेल